मैले बिहान उठेर अनि राति 3 बजेको समयमा मेरो कुकुर लग्दै घरकै बरन्डादेखि अनि यस्तो कुकुरको आवाज आयो। अनि मैले उठेर हेर्दाखेरि कहीँ कुकुर पाएन। त्यसपछि अब राति खोज तलास केही भएन। बिहान उठेर सबै दिदी बहिनीलाई बटुलेर यस्तै खोज्न हिँड्दाखेरि यो मकैबारीमा यस्तो गरेर हेर्दाखेरि यसै ठाउँमा मैले चितुवा देखेकै हो।
दर्शकबिन नमस्कार, म चन्द्र विक, स्वागत छ तपाईँलाई बर्दिया खबरमा। दर्शकबिन, आज 2082 चैत्र 8 गते दर्शकबिन यहाँ चितुवा आतंक नै भन्नुपर्छ। चितुवाले चाहिँ फेरि एउटा कुकुर स्मरण होस्, यसभन्दा अगाडि पनि यहाँ दुईटा बाख्रा मारेको थियो यसै ठाउँमा, भनेपछि त्योभन्दा पछि फेरि कुकुर मार्यो र आज फेरि एउटा कुकुरलाई लापत्ता बनाएको छ चितुवाले नै। स्थानीयहरू पनि यहाँ हुनुहुन्छ, हामीलाई चाहिँ यो खबर गरेपछि हामी आयौँ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 4 अन्तर्गत रहेको यो कैलाश नगर गाउँको घटना म हजुरहरूलाई भन्दैछु। यस ठाउँमा दर्शकबिन पटक पटक चितुवा देखिरहेको छ र उहाँहरूले चाहिँ सम्बन्धित निकायलाई पनि सायद भन्नुभएको छ, हामीले नै पहिला यसै मिडियाबाट बाख्रा खाएको हामीले न्युज कभर पनि गरेका थियौँ। त्यसै सन्दर्भमा गर्दा पनि यस ठाउँमा चितुवा फेला नपरेपछि त्यही चितुवा हुनपर्छ भन्दै चाहिँ स्थानीयहरू चाहिँ एकदम त्रसित हुनुभएको छ। यहाँ चाहिँ चितुवाले चाहिँ स्थानीयलाई नै, सिङ्गो स्थानीयलाई नै त्रसित बनाएको छ, यो गाउँलाई नै त्रसित बनाएको छ। यसै बिचमा हामी यहाँ कुरा गर्दैछौँ। हामी नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम चन्द्र पुलामी।
हजुरले यो चितुवा देख्यो भन्नुहुन्छ, के हो यो भन्नुहोस् न?
मैले बिहान उठेर अनि राति 3 बजेको समयमा मेरो कुकुर लग्दै घरकै बरन्डादेखि अनि यस्तो कुकुरको आवाज आयो। अनि मैले उठेर हेर्दाखेरि कहीँ कुकुर पाएन। त्यसपछि अब राति खोज तलास केही भएन। बिहान उठेर सबै दिदी बहिनीलाई बटुलेर यस्तै खोज्न हिँड्दाखेरि यो मकैबारीमा यस्तो गरेर हेर्दाखेरि यसै ठाउँमा मैले चितुवा देखेकै हो।
चितुवै हो त?
हजुर, चितुवै नै हो।
त्यही त, अब चितुवा भनिराख्दाखेरि चाहिँ कुकुर मात्र लगिरहेको छ होइन, अब यो त स्यालले पनि गर्छ, यसतिर के छ?
नै होइन, चितुवा नै देखेको सर।
चितुवा नै देख्नु भएन?
मैले यसभन्दा पहिला पनि 2 पटक मैले देखेकै नै हो। यो मकै अलि सानो सानो हुँदाखेरि आज अब मलाई परेर मैले खोज्न हिँड्दा मैले देखेकै नै हो।
कति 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 लगभग योभन्दा कति अगाडि देख्नु भएको थियो हजुरले?
मैले योभन्दा अगाडि अब मकै अलि सानो सानै थियो सर, होइन?
दर्शकबिन भनेपछि यहाँ घरै बनाएको छ त्यो चितुवाले, सायद बच्चा पनि जन्माएको हुनसक्छ, बच्चा नै जन्माएको छ भनेपछि हो, बच्चा सहित छ भन्ने कुराहरू पनि आयो। अहिले चाहिँ मानवीय क्षति चाहिँ भएको छैन, अहिले घरपालुवा जनावरहरूको मात्र क्षति पुर्याइरहेको छ भने पछि यदि यसै भइरह्यो भने मानवीय क्षति पनि हुनसक्छ। यसतर्फ सम्बन्धित निकायले चाहिँ कसरी हुन्छ उहाँहरूको गुनासोलाई चाहिँ सम्बोधन गर्नै पर्ने जस्तो लाग्छ। अरू हजुरले चाहिँ कुकुर कति वर्ष भएको थियो पालेको हजुरले?
मेरो 9 वर्ष भएको थियो।
9 वर्ष पुरानो कुकुर लग्यो होइन?
हजुर, हजुर, 9 वर्ष।
त्यसलाई खालि बाहिर छोड्नुहुन्थ्यो कि भित्र राख्नुहुन्थ्यो?
भित्र राख्थेँ सर। पहिलादेखि मैले बाहिर छोड्थेँ। यो दिदीको, शान्ता दिदीको कुकुर अस्ति नै लगेदेखि अलि 10-12 दिन भयो कि दिदी, उहाँको कुकुर लगेपछि उहाँले नै भित्र राख्नु भनेर मैले भित्र राख्थेँ। अनि आज राति 3 बजे अब टोइलेट लाग्यो होला भनेर मैले आफैले बुढोलाई छोडिदिनु न भनेर छोड्न लगाएँ। भित्र नजाँदै समातिहाल्यो, भित्र पस्न नपाउँदै।
ए ल ठिक छ, हामी अहिले हजुरसँग फेरि भेटौँला। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर नमस्कार, शान्ता नेउपाने।
हजुरको पनि कुकुर लगेको?
हजुर 2 हप्ता अगाडि मेरो पनि बेलायती कुकुर लगेको छ यसरी नै चितुवाले।
त्यसले चितुवाले नै लग्यो। कहाँ भेटियो त्यो पछि कुकुर भेटियो होइन?
हजुर बरान्डा त्यो कुकुरबारीमा भेटियो। हजुर अब एउटा खुट्टो एकातिर थियो, घाँटीबाट रगत चुसेको अवस्थामा भेटियो।
कुन अवस्थामा भेटियो? ए कति दिनपछि भेटियो?
तुरुन्तै भेटियो सर, भोलिपल्ट बिहान।
तुरुन्तै भेटियो? चितुवाले नै हो त त्यो?
हजुर चितुवाले नै हो सर।
ए अहिले पनि चितुवा देखियो भन्ने कुरा हजुरहरूले भनिराख्नु भएको छ।
हामी दुईटी दिदीबहिनी हेर्दै खोज्दै हिँड्दाखेरि उहाँले चितुवा देखे दिदी भन्नुभयो र अनि हामी उहाँले देखेपछि त्यो हेर्नतिर लागेन, हामी भागियो सर। अनि यता फुत्त भागेको हामीले पुरै त्यो डामै छ चितुवा हिँडेको।
ए कत्रो कत्रो थियो त्यो चितुवा? लगभग
नै छ, ठुलै छ।
ठुलै चितुवा छ होइन?
हजुर, यो कुकुरभन्दा अलि ठुलै नै छ यो।
यतातिर त्यो चितुवा हिँडेको डाम पनि छ भन्ने कुरा त्यो खै त्यो हेरौँ।
यतातिर भागेको छ सर, डामै छ पुरै। यहाँ त पालेको कुकुर हाम्रो गाउँको नपालेको
त्यो
पुरै त्यो डोबै छ कि भर्खरै आलो छ, हामी परेसम्म गएको।
दर्शकबिन कुकुर लगिसकेपछि चाहिँ चितुवा बाटोमा आएर बसेको उहाँले देख्नु भएछ।
हेर्नुहोस् यता
त्यो हाम्रो
हेर्नु न त्यहाँ कत्रो डाम छ, यो मेरो पछि आएको।
तपाईँहरूले पाइला देख्न सक्नुहुन्छ दर्शकबिन, त्यो पाइला चाहिँ चितुवाकै हुनपर्छ, एकदम ठुलो देखिरहेछ त्यो चितुवा। ठिक छ दर्शकबिन, यहाँ चाहिँ लगभग हप्ता हप्ताको अन्तरमा चितुवाले घरपालुवा जनावर कहीँ बाख्रा मारेको छ भने कहीँ कुकुर पनि लगिरहेको हजुरहरूले देख्न सक्नुहुन्छ। दुईटा कुकुर दुई हप्तामा दुईटा कुकुर लगिसकेको छ। यस चितुवालाई चाहिँ कसरी हुन्छ नियन्त्रणमा लिन एकदम आवश्यक देखिन्छ। अनि हजुरहरूले चाहिँ अब यो मकैबारी हिँड्ने छ होइन, यो त हजुरहरूको सुरक्षाको चुनौतीको विषय पनि हुनसक्छ।
हजुर
यहाँ खाल्टो थियो होला, खाल्टो पनि पुरिएको देखियो।
हजुर।
मकै यो कसको मकै हो र किन यस्तो भयो? यस मकैबाट नै अब यो घर नजिकै छ, अब जनावरहरू यहीँ घुम्ने हुन्, हिँड्ने हुन्, मान्छे पनि यहीँ हिँड्ने हो घुम्ने हो होइन। यति नजिकबाट चाहिँ चितुवाले त सजिलै आक्रमण गर्न पाउने सक्ने भयो। यसलाई चाहिँ तपाईँहरू अब के भन्नुहुन्छ?
यस्तो हो कि सर, अब खेती नगरौँ भन्ने कुरो होइन, यो जङ्गलको जनावर हो, यसलाई जङ्गलमै नियन्त्रण राख्नु पर्यो।
हो
अब हामी खेती किसानी हो, खेती गरेर खाने मान्छेलाई खेती नगर भन्न मिल्दैन।
नै त्यो के भन्नुभयो?
सरकारले चाहिँ यो जनावरलाई चाहिँ नियन्त्रणमा राख्नु पर्यो।
नै हजुरले भनेको कुरा ठिकै हो, तर खेती भन्दा पनि यो बाटोमा नाला हुन्छ होला, नाला बनेको थियो कि थिएन?
हजुर, नाला त थियो सर, थियो नाला, यो नाला
ना हो, त्यो नाला हो, नालाले पनि केही हदसम्म सुरक्षा प्रदान गर्थ्यो होला।
हो, नाला त यहाँ पुरिएको यो नाला
दर्शकबिन,
यहाँ
अहिले चितुवा लगायत वन्यजन्तुबाट चाहिँ बर्दियाको विभिन्न ठाउँमा हानि नोक्सानी पुर्याइरहँदाखेरि, क्षति भइरहँदाखेरि एकदम असुरक्षा, बर्दियावासीले नै असुरक्षा महसुस गरेको छ। भनेपछि सुरक्षा एकदम चुनौती बन्दै गएको यहाँ देख्न सक्छौँ हामी, र बन्दै गएको पनि छ। तपाईँहरूले चाहिँ अब यो सबै नर्सरी पनि देखिन्छ, यता अगाडि वन जङ्गल पनि देखिएको छ होइन, त्यसको घर पनि सायद त्यतै छ कि, हजुरहरूलाई के लाग्छ?
खै अब त्यो त अब लागिरहेको छ नि टल्टी। अहिले यहाँ पालेको कुकुर भएर हो यहाँ यति जानकारी भएको टल्टी हाम्रो घर यो अलिक उता तलतिर छ, त्यहाँ पनि लगिसक्यो क्या एउटा कुकुर अस्ति नै।
भनेपछि यो गाउँ
मकै खेती होइन, यो खेतीलाई र उखु खेतीलाई चाहिँ यो समाजको बिचमा चाहिँ रोक लगाउन पर्यो। मकै खेतीलाई केही भएन सर, यो सिजनमा हुने खेती हो। उखु त 3 वर्ष 1 वर्ष लाग्यो 3 वर्ष हुन्छ, केरा त्यस्तै हो। मकैलाई दोष छैन, यो उखु र केरा खेतीको डिस्टर्ब हो यो। यसले गर्दा चाहिँ यहाँ यो वन्यजन्तुको यो चाहिँ वासस्थान भइरहेछ।
भनेपछि हजुरको विचारमा चाहिँ केरा र उखु खेतीले गर्दाखेरि चाहिँ
गर्दाखेरि नै यस्तो बिगुगी फैलेछ यो बाघको, यो चितुवा हो अथवा के हो, यसले चाहिँ हाम्रो अब यस्तो गर्दा गर्दा पाडा बाछा पनि बोक्छ सर यसले। अब साना बच्चा बच्ची यस्ता बच्चा छन्, अब यो कसले जिम्मा लिने के?
भोग्छ भोलि हो, भोलि मानवीय हो। त्यही त। अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ हाम्रो मिडियाबाट?
अब लास्टमा मैले के भनौँ भनेपछि अरू हामीलाई यो खेती भन्दा नि कसैलाई केही दोष दिने कुरो होइन, यो केरा खेती र यो उखु खेतीलाई नियन्त्रण गर्न पर्यो। कस्तो ठाउँमा लाउने, यो नगरपालिकाले हो कि प्रशासनले हो कि कहाँ लाउने हो, कता हो, यसको व्यवस्थापन गर्न पर्यो। जङ्गली जनावर पनि व्यवस्थापन गर्न पर्यो।
गरिदिनु पर्यो हामीलाई त। कसरी हुन्छ त्यसलाई खोर राखेर हुन्छ कि छोपेर हुन्छ कि कसरी हुन्छ, हामीलाई सुरक्षित चाहिन्छ।
यहाँ एक दुईचोटि यो थाप्ने हो नि, यहाँ पर्छ कि सर सायद मलाई बाघ त्यस्तो लाग्छ कि मलाई यो।
आउँछ, आजै नै आउँछ होला कि सायद।
दर्शकबिन, उहाँहरूले चाहिँ सम्बन्धित निकायबाट उक्त चितुवालाई नियन्त्रणको माग राखिराख्नु भएको छ। अनि हजुरले चाहिँ यहाँ चाहिँ अब चितुवाहरू चितुवा आइराख्दाखेरि, कुकुर लगिराख्दाखेरि है, हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? अब कसरी हजुरहरूले आफ्नो सुरक्षा चाहनुहुन्छ?
अब हामी त के भन्ने र, अब कुकुरलाई लगिरहेछ अलिक दिनमा अब मान्छे पनि लग्न सक्छ। अब यो त सरकारले गर्ने हो नि त। अब यो हामीले त आफ्नो जिउ त अब धरापमा छ होइन, काम गर्न खेतीबारी
यहीँ नजिक,
भन्नुभन्दा नि सरकार
घरभित्र बसिराख्न त पुग्दैन हामीलाई, काम गर्न खेत बारीमा हिँड्नुपर्छ अनि घाँसपात गर्नु पर्यो, बाख्रा पाठा पालिएको छ, अनि त्यसको लागि त हामीलाई सरकारले नै गरिदिनु पर्छ यो त।
त्यही त, यहाँ नर्सरी पनि देखिएछ होइन, यो नर्सरीलाई कसरी हुन्छ व्यवस्थित गर्नुपर्ने होइन।
हजुर, नर्सरीले भन्दा पनि यो सबभन्दा यो केरा खेतीमै अर्को खेतीले नै उ गरेछ।
केरा उखु खेती
नर्सरी त बरु माथि माथि छ, तल त अनि छ्याङ्ग छ्याङ छ।
नर्सरी त माथि माथि छ, त्यसले त
अब त्यसमा हाँगाबिँगा झारेर पनि सकिन्छ
त्यसले त्यति डिस्टर्ब देख्दैनौँ हामी त।
सकिन्छ। यो औँखो चाहिँ भएन कि झारी हेर्न, अस्ति भर्खर त त्यो औँखोमा त लगेर खायो दिदीको।
नर्सरीको त।
अनि अस्ति नै योभन्दा अगाडि नै एउटा कुकुर लग्यो, त्यहाँको त अब हामीले नै न्युज कभर गऱ्यौँ, बाख्रा मारेको होइन।
हजुर, त्यहाँ हाम्रो त्यहाँ पनि लैसक्यो क्या कुकुर
अनि हजुरहरूले कुकुर लगिसकेपछि हजुरहरूले कसैलाई कतै खबर गर्नु भएन? स्थानीय
गरेको हो सर, गरेको मिडियालाई पनि गरेको हो, मिडिया पनि आउनुभएको हो।
गरेको सर अस्ति नै।
अब यो वन विभागमा पनि हामीले खबर गरेको हो। अब उहाँहरूले केही त्यसको केही उत्तरै दिनु भएन।
यो के हो?
अब
हजुरलाई के लाग्छ त अब पटक पटक चितुवा यहाँ पसिराख्दाखेरि सम्बन्धित निकायले ध्यान नदिएको जस्तो लाग्छ, लापरवाही गरेको जस्तो के लाग्छ?
उहाँहरूले त के भन्नुभयो भने चाहिँ आफू सुरक्षित हुनुहोस् भन्नुभयो। अब हामी सुरक्षित हुनु भन्नुभयो, अरू त्यो बाघको कुरो त केही त्यो चितुवाको त कुरै भएन, तपाईँहरू चाहिँ सुरक्षित बस्नुहोस् भन्नुभयो।
हो, त्यही भने
अब हामी सुरक्षित बस्ने कसरी?
कसरी बस्ने हामी?
कि हामीलाई भत्ता दिन पर्यो, घरबाट बाहिर ननिस्किने हुन पर्यो, खेतीमा जाने होइन, खेती हामीले गर्नै भएन, हामी खेतमा निस्किनै डर छ भनेपछि के भने अब यसलाई नियन्त्रण गर्नु पर्यो।
हो हो त अनि अब गाउँ।
दर्शकबिन, पटक पटक यहाँ चाहिँ घटना भइरहेको रहेछ। सम्बन्धित निकायले चाहिँ लापरवाही गरेको जस्तै देखियो र ध्यान नदिएको पक्कै मान्नै पर्छ, किनकि आफू मात्र सुरक्षित, आफू त सुरक्षित हुने, सुरक्षित भइरहँदाखेरि पनि स्थानीय भुइँ मान्छेहरू एउटा काम गरेर खाने ज्याला मजदुर गर्ने मान्छेहरू त बिहानदेखि साँझसम्म काम गर्नै पर्छ र खेतबारीमा निक्लिनै पर्छ।
जनता त एकदम आवेग।
यो समयमा आफू सुरक्षित कसरी रहने भन्ने कुरा पनि एउटा सोच्ने विषय हो।
बजेपछि बाघ हिँड्छ शिकार गर्न, तपाईँहरू चाहिँ सुरक्षित हुनुहोस् भन्नुभयो हामीलाई।
दर्शकबिन,
6 बजेपछि हिँड्छ अरे साँझको, तपाईँहरू सुरक्षित हुनुहोस् भन्नुभयो।
ए
हजुर कुकुर 9 बजे होइन त लगेको।
अब 6 बजे त हाम्रो त 10 बजीसम्म बाहिर गोठमा काम हुन्छ क्या सर। भैँसी छन्, बाख्रा छन्, खेती किसानी गर्ने मान्छे दिन छैन्जेल खेतमा गर्नु पर्यो, त्यसपछि घरको काम गर्नु पर्यो, घर र गोठको।
सकिन त गर्मीले काम गर्न काम गर्ने हामी सबै साँझ बिहान मात्रै हो नि त, हामी
अनि सक्दा नि सकिँदैन।
साँझै बिहानै हो अब काम गर्ने त।
पनि काम गर्ने।
यदि यसै
गर्मीले काम गर्न सकिन्न नि त हामीले पनि।
भइरह्यो भनेपछि हजुरहरूले के गर्न सक्नुहुन्छ त? अब जस्तै घटना घटिराख्यो, सम्बन्धित निकायले चाहिँ चासो दिएन भने हजुरहरूको के छ त? अरू प्लानिङ केहीहरू छ?
अब हामीले त्यस्तो प्लानिङ त केही गरेको छैनौँ सर। अब के भनौँ, त्यसै प्लानिङ हामीले खासै केही गरेको छैनौँ। अब सरकारकै अब ढोका ढकढकाउनु जाने त होला सर, अब त्यहाँभन्दा हाम्रो अर्को उपाय छैन। अब के भन्छ अब नगरपालिकाले भन्छ कि अब
दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ यति सानो सानो बच्चाहरू छ, त्यहाँ अगाडि पनि स्कुल जाने बच्चाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कि तपाईँहरूले देख्न सक्नुहुन्छ यति सानो सानो बच्चाहरू, उहाँहरू त अब घर बाना राख्दाखेरि पनि नरुक्ने बच्चाहरूलाई चाहिँ हामीले कसरी सुरक्षा गर्ने भन्ने कुरा हो।
यति सानो हेर्नु है।
सम्बन्धित निकायले चाहिँ आफू मात्र सुरक्षित हुनु भन्ने राख्दाखेरि चाहिँ यहाँ एउटा चितुवा नियन्त्रण गर्ने खोरजाली गरेर उहाँलाई चितुवालाई चाहिँ नियन्त्रण गर्न पर्ने थियो। बाँकी तपाईँहरूको केही छ भनाइहरू राख्नुहोस् त। ए
हाम्रो त अब के भन्ने र, अब उखुरो रोप्ने काम नगरौँ अनि केरा रोप्ने काम नगरौँ भन्ने हो। मेरो झन् घर बिचैमा छ, यताबाट पनि तान्ने उताबाट पनि तान्ने छ मेरो।
भनेपछि एकदम डर लागेको छ तपाईँलाई।
हजुर, डर लागेको छ। मेरो यता नाति पनि छ, डर लागेको छ मलाई।
नमस्कार सर, हजुर सर नाम?
नमस्कार, मेरो नाम गोपाल दर्लामी मगर।
ए यो लट्ठी लिएर हिँड्नु भएको छ।
यो चितुवाको डर छ त, अनि चितुवालाई लखट्दै हिँडेको, अब चितुवा देखिया पर्यो भनेर अब डर भयो, त्यसो भएर यो चितुवाको लागि लट्ठी लिएर हिँडेको।
त्यही त, चितुवा तपाईँहरू सबै खोज्न पनि हिँड्नु भएको थियो भन्ने चाहिँ सुन्यौँ हामीले। हामीलाई चाहिँ यहाँबाट खबर आएपछि हामी आयौँ होइन।
चितुवालाई देख्यो भनेर आउँदाखेरि पाइला पछ्याउँदै गएको, त्यो एक्कासी वाट्टै आयो भने आफ्नो सुरक्षाको लागि लट्ठी लिएको।
यो लट्ठीले सुरक्षा गर्न सक्छ त?
अब त्यही पनि त अब
अब केही त गर्न सक्छ।
त्यही त, अब यो हेर्नेबाट आएको भनिराख्दाखेरि चाहिँ यता देखाउनुहोस् त सर, होइन यहीँबाट चाहिँ चितुवा निस्केको रहेछ बिहान। स्थानीयले देखिसकेपछि त्यसलाई चाहिँ लखट्ने क्रममा यहाँ हुनुहुन्छ हाम्रो सर हुनुहुन्छ, उहाँले पनि चितुवालाई लखेट्नु भयो, खोज तलास गर्नुभयो भन्ने कुरा चाहिँ आयो। हजुरले अनि के के देख्नुभयो त्यो यो खोज्दाखेरि चितुवा कति देखियो?
तर पाइला चाहिँ मकैबारी पसेको चाहिँ देखियो, तर यो मकैबारी गएर मकैबारी अब ठुलो छ घना मकैबारी अब कहाँ पस्ने, अब नपसेर चितुवा एकदम चितुवा हो।
त्यो चितुवा नै हो त? के भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई, सम्बन्धित निकायलाई?
सरकारले अब मध्यनजर गर्ने अलिक हेर्न पर्यो सुरक्षा, अब जनताहरूको अब सुरक्षा कसरी हुन्छ त्यो उपाय गर्न पर्यो। अब हामीले अब जनताले त आखिर सरकारलाई नै उ गर्ने हो,
ल हस्, धन्यवाद। अन्तमा के छ भन्ने?
अरू केही छैन। नमस्कार।
ल नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, गोपाल गुडिया, यहीँनिर हो।
हजुरको घर कहाँनिर हो? अस्ति नै पनि त्यहाँ बाख्रा मार्यो, फेरि कुकुर मार्यो होइन? हजुरको घर यहाँनिरै छ, चितुवा यहीँ देखिरह, हजुरलाई के छ, केही छ भन्नुपर्ने?
यही देखिरहेछ। अब चितुवालाई बाबु यही हो, अब मकै गोड्नै पर्छ, केला गोड्नै पर्छ, सब गर्नै पर्छ। अब कहीँ भेट्यो भने खाइदियो भने के गर्ने, यति कुरो हो।
हजुरले देख्नुभयो चितुवा भागेको?
चितुवा पहिला छ, मैले सबैले हेरेको छु, लगभग 10-15 मान्छे छ।
कति कति जति भयो यो चितुवा यहीँ देखिन लागेको? कति महिना, 2-3 महिना भयो?
2 महिना त भयो, दुई महिना भयो त्यो बाख्रा खाएर, 2 महिना त पक्कै भयो।
दुई महिना।
त्यसपछि कुकुर पनि खायो माघको महिना तल।
त्यो माघको महिना कुकुर खायो, यता फेरि कुकुर 10 दिन भयो खायो, आज फेरि खायो।
त्यो त भुटा कुकुर र त्यो गाउँमा खाना आउँथ्यो, हामीले खाना बाजेर भएर हाम्रो घर
केही छ अन्तमा भन्नुपर्ने?
केही छैन।
खान्थ्यो।
दर्शकबिन, यहाँ पटक पटक चाहिँ उहाँले भनेअनुसार पटक पटक 15 दिनमै 2-3टा कुकुर र त्यहाँ बाख्रा पनि थियो, बाख्रालाई पनि मारेको थियो, त्यहाँ घटना घटाएको थियो चितुवाले।
नानीको आमा।
भनेपछि यहाँ पटक पटक यस किसिमको घटनाहरू दोहोरिराख्दाखेरि पटक पटक भइरहँदाखेरि चाहिँ सम्बन्धित निकायले ध्यान दिनै पर्ने हो र यस विषयमा छिटोभन्दा छिटो सम्बन्धित निकायले एकदम गम्भीरपूर्वक लिएर एकदम चासो दिएर यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने हो, यहाँ खोर जाली राखेर हुन्छ कि कसरी हुन्छ, यसलाई नियन्त्रण गर्नुपर्ने देखिन्छ। होइन भने आजको दिनमा घरपालुवा जनावर मात्र ओसारेको छ भने भोलि मानवीय क्षति पनि हुन सक्छ, मानवलाई पनि दुर्घटना गराउन सक्छ। यसतर्फ सम्बन्धित निकायले, डिभिजन वन कार्यालय, स्थानीय सरकार र लगायत जिल्ला प्रशासन कार्यालयले एकदम छिटोभन्दा छिटो यहाँ चाहिँ कसरी हुन्छ यस यहाँका स्थानीयहरूलाई चाहिँ सुरक्षा दिने र यस चितुवालाई नियन्त्रण गर्ने कार्य एकदम चाँडो गर्न पर्ने देखिन्छ। दर्शकबिन, आज बिहानै चितुवा देखिएपछि कुकुर पटक पटक मारिरहँदाखेरि चाहिँ डिभिजन वन कार्यालयको डिभिजनल वन अधिकृत विजयराज सुवेदी यहाँ आएर चाहिँ आफै सुरक्षित रहनु भन्दै गर्दा चाहिँ आज फेरि हामी उहाँलाई फोन लगाउन गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। एकछिन हामी तपाईँहरूलाई चाहिँ उहाँसँग भएको फोन कुराकानी हामी तपाईँहरूलाई चाहिँ साझा गर्दैछौँ।
माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको।
दर्शकबिन, तपाईँहरूले देख्नुभयो भर्खरै हामीले फोन लगायौँ हाम्रो बर्दिया डिभिजनल वन कार्यालय बर्दियाको डिभिजनल वन अधिकृत कार्यालय प्रमुख विजयराज सुवेदीजीलाई हामीले फोन लगाउन खोजेका थियौँ। उहाँको फोन चाहिँ स्विच अफ भन्यो, कारणवश फोन सम्पर्क हुन सकेन। यस सम्बन्धित निकायले यस घटनातर्फ चाहिँ ठोस कदम चाल्नुपर्ने देखिन्छ। धन्यवाद।